गर्ने भाव नै भाषा हो। अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत अव्यक्ता निधनान्येव तत्र का परि चेतना के गर्ने हो। हामी वेदका अनुयायी हौँ। भाषण गरेको होइन है, माफ गर्नु होला, दण्ड जे दिए हुन्छ स्वीकार्य छ, मलाई अतिथि नभनिदिनु होला, मलाई दुख्छ भने दृष्टान्त सहित भने लोटा र गाग्रो सँगै बस्यो भने लोटामा पानी सर्छ। देवी गुरु, म यहाँ थाप्न आउने, जे दिनुहुन्छ त्यो थाप्छु। म दिन आउने दिन आएछ भने त्यो शरीर ढलेको दिन आउला। जीवनमा केही काम गर्न सकेछु भने त्यसै दिन तपाईँहरूको साथी हुन पाउला। साथी मैले अर्कैसँग सङ्गो जोडेँ, त नखा खाने परिवार पाल्नु पर्यो।
कविता सुन्नुहुन्छ नि?
लक्ष्मी दाई, लक्ष्मी गुरु त्यहाँ हुनुहुन्छ, देखिरहेको छु। भन्दै जागिर मलाई खुवाएर योगेन्द्र सर, हामीले पढ्दा गुरुकुलमा उत्तिष्ठत जाग्रत प्राप्य वरान्न बोधत भनेर पढेका थियौँ, तर परिस्थितिले हामीलाई कहाँ पुर्यायो? जागिर। त्यही भएर म 364 दिन जागिरका नाममा गिर्ने गर्छु, यहाँ उठ्नका निम्ति आउँछु। उत्तिष्ठत जाग्रत कथापनि नगर्नु, सबै गुरुजीहरू हुनुहुन्छ। एउटा आज मैले पहिलोचोटि अनुरोध गरेर यहाँ मलाई निम्तो नगर्नु होला, सूचना दिनु होला। एक अर्को कुरा, एउटा सौभाग्य, आज मैले बामा नाम दर्ता गरेँ। म बाको अर्थ बाङ्गो, बाङ्गो सिधा हुन चाहन्छु। ज्ञान कहिल्यै पनि बाङ्गो हुँदैन, व्यवहार बाङ्गो हुन्छ। म सोमे हुँ, मुसो हुँ, मुसो हुँ। मुसाले जत्रो भए पनि आफ्नै आकार सङ्ग्रहण गर्छ। 50 किलोको डसना काटेर, भन दाजु, हो कि होइन, घरमा एउटा डुबाले चर्लक्कै काटेर करेतिर लगेर थुपार्छ। तर सर्प जति ठुलो आकारको भए पनि सर्पले आफ्नो घर निर्माण गर्दैन। हामी अरि मुसकवत न्यायमा छौँ। अब मैले मेरो कुरा सकेँ। मेरो एउटा कुरा भन्नु मन थियो, अगाडिदेखि मैले मुखमै भन्दै आएँ, आज सौभाग्य मलाई निम्तो दिनुहोस्, स्मरण गरिदिनु होला। म यहाँ अपमान गर्नलाई हजुरहरूको यो व्यासलाई यहीँबाट स्वाध्यायशाला हुन्थ्यो, यहाँ तपाईँले बोलाउँदा नआएर होइन। म यो आउने दिन, अगाडि आउने दिन, त्यो दिन आओस् जुन दिन मेरो शरीर ढलेको होस्। यो मेरो शङ्करसँग, नर्मदेश्वरसँग प्रार्थना हो, किनभने म यहाँ उठ्न आउने हुँ, उठाउन आउने हो, अन्तमा उठ्छु।
तर कविता मैले नयाँचोटि।
र दुईटा कुरा मैले भन्छु, एउटा कुरा मेरो व्यक्तिगत र अर्को चाहिँ कविताको कुरा छ। हरिगुरु तपाईँ अगाडि आउनुहोस् है। उहाँले मलाई गुरुकुल पढ्दा पनि, क्याम्पसमा हुँदा पनि र अहिलेसम्म हैरान लाउने हरि मात्रै हो, साँच्चै भनेको। अगाडि आउनुहोस्। मलाई हैरान लाउनु तपाईँहरू कसैले सक्नु, साँच्चै भनेको कहीँ हुनुहुन्छ होइन नि। किन जसले भोगेको हुन्छ नि, जो अन्तर मनमा बसेको हुन्छ नि, कति लडाइँ गरेर बच्चाले आमा बन्नु थाल्छ
हजुरले खाजा खानु भयो? खाजा खानु भयो? खाजा खानु भयो?
यो कुरा। र एउटा जिज्ञासा छ राम्रो राम्रोसँग राखेँ म।
म बराबर।
हामी गुरुकुलका विद्यार्थी हौँ। मलाई यो पछिल्लो समय यो वासनाले मलाई रमितु भारती भाषा गिर्वाक्वाणी सरस्वती व्याहारौतिर्लभितं भाषितं वचनं वच वच परिभाषा मेरो हातबाट बोल। वेदको अर्थ तपाईँहरू गर्नुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, पण्डितजीहरू हुनुहुन्छ। म पण्डित परम्पराको आदर्श मान्छु। दुई चारवटा पेट पाल्ने पण्डितहरूलाई आदर्श मानेर अगाडि बढ्न म सक्दिनँ। मेरा गुरुका कुलका गुरुहरू सबैमा सबक दिन मन गर्छु र म चाहन्छु। म परम्पराको अनुयायी हुँ, गुरुकुलसँगको जीवन हो। अब तपाईँलाई मेरो अनुहारसँग रिस के हो, म तपाईँसँग रिसाउँदिनँ। साँच्चै वचन छोड्नुभयो भने तपाईँसँग संवाद गरेरै जीवन बिताउँछु। पाइन्छ नि, पाइन्छ नि दाजु। अब कविता,
अलग छ नि हो।